सापारु जुन घिन्ताङगिसी रुटमा भोलिदेखि सुरु हुने गाईजात्रा पर्वमा निर्माणाधीन सामग्रीहरूलाई व्यवस्थित रूपमा हटाउन र सरसफाइका साथसाथै जनचेतनामूलक कार्यक्रमको रूपमा आज हामी सञ्चालन गरिरहेका छौँ र आजको कार्यक्रमलाई हामीले दुईटा रुटमा विभाजन गरेका छौँ। रुट नम्बर 1 मा भक्तपुर नगरपालिका 1 देखि 5 वडासम्मका साथीहरू दत्तात्रेय, गोलमढी, सुकुलढोका, तौमढी, नासमना, वंशगोपाल, इताछे हुँदै खौमामा सम्पन्न गरिनेछ भने रुट नम्बर 2 मा भक्तपुर नगरपालिका 6 नम्बरदेखि 10 नम्बर वडाका सफाइ रुट नम्बर 2 हुनेछ र उक्त रुटमा दत्तात्रेय, सूर्यमढी, क्वाठण्डौ, नागपोखरी, महालक्ष्मी स्थान, भोलाछे, चोछे, त्रिपुरसुन्दरी, दरबार स्क्वायर हुँदै खौमामा संयुक्त रूपमा कार्यक्रम हुनेछ।
आज हामी भक्तपुरको मौलिक पहिचान बोकेको सापारु गाईजात्रा पर्वलाई भव्य र सभ्य रूपमा मनाउन आह्वान गर्दै यो विश्वका जनताहरूले एउटा आकर्षक जात्राको रूपमा हेर्ने, भक्तपुरको जीवनशैली, भक्तपुरको परिचय बताउने यो जात्रालाई सबैका निम्ति हेर्न लायक जात्रा बनाउने यो आह्वान सहित अनि सँगसँगै प्रदक्षिणा मार्ग सापारुको साँचा घुमाउने जुन बाटो छ त्यस बाटोमा कहीँ कतै भग्नावशेष निर्माण सामग्री राखिएको छ भने हटाउन आग्रह गर्ने र सँगसँगै तामचा तासा लाँदै गर्दाखेरि बिजुली, टेलिफोन, केबल लगायतका विभिन्न तारहरूबाट अवरोध हुने देखिएमा ती अवरोध पन्छाउनका निम्ति पनि आग्रह गर्ने यो जनचेतनामूलक र्याली हो। यो र्यालीमा सहभागी हुनुहुने यहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै अब हामी केही क्षणमै र्याली सुरु गर्न लागेको अघि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। यो हरेक वर्ष हामीले गर्दै आएको हो। विशेष गरी 2072 सालको भूकम्पका कारणले गर्दाखेरि गल्ली गल्लीमा, चोक चोकमा भग्नावशेषहरू यत्रतत्र छरिँदा जात्रा व्यवस्थित रूपमा चलाउन अप्ठ्यारो परेको त्यति बेलाको परिस्थितिलाई मध्यनजर गरेर गाई जात्राको पूर्व दिनमा सरसफाइ कार्यक्रम, जनचेतनामूलक कार्यक्रम गर्दै आएको बेहोरा यहाँहरूलाई जानकारी गराउँदछु। हाम्रो सभ्यताको रूपमा, हाम्रो संस्कारको रूपमा यो सरसफाइ र जनचेतनामूलक र्याली पनि अगाडि बढाउँदैछौँ। हरेक वर्ष यसलाई निरन्तरता दिँदैछौँ। यो वर्ष पनि प्रदक्षिणा मार्गमा कुनै खालको जात्रा सञ्चालनका निम्ति अप्ठ्यारो नहुने त्यो वातावरण हामीले सिर्जना गर्नका निम्ति आह्वान गर्दै यो र्याली गर्न लागेको हुँदा म सम्पूर्ण साथीहरूलाई त्यही अनुसार बस्नका निम्ति अनुरोध गर्दछु।
जात्रामा सक्रिय रूपमा सहभागी भई सबै नागरिकको परिचय हो। जात्रा अवधिभर सरसफाइमा विशेष ध्यान पुर्याउनु।
अन्य सामानहरू आजै हटाऊ। काफिलालाई अवरोध हुने गरी राखिएका अव्यवस्थित तारहरू सम्बन्धित पक्षले।
Morning shows the day भने जस्तै आज हामीले सरसफाइ गऱ्यौँ। हामीलाई सहज पार्नको लागि प्रकृतिले पनि हामीलाई साथ दिएको छ र यसरी नै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले अँगाल्दै आएको संस्कार संस्कृति, यो संस्कार र संस्कृति भनेको मात्र जात्रा पर्व मनाउने होइन कि हामी सफाइ गर्नुपर्छ, हामी सफा हुनुपर्छ, हामी स्वस्थ हुनुपर्छ भन्ने सिकाउने नै हो। र हाम्रो प्रकृतिले दिएको खाद्य पदार्थहरू हामीले उपभोग गर्नु पर्छ भनेर सिकाइरहेको, यसलाई नै हामीले संस्कार र संस्कृति भन्छौँ। र त्यसलाई मनोरञ्जनको रूपमा लिनको लागि हामीले जस्ता नाचगानको रूपमा त्यसरी नै हामीले परिवारहरू भेटघाट गर्ने नखत्या भन्छौँ हामीले, यसरी कार्यक्रम सञ्चालन हामीले गर्ने गरेका छौँ, जसलाई हामीले पर्वको रूपमा, संस्कृतिको रूपमा र संस्कारको रूपमा आइरहेको छ। पुर्खाले बनाइदिएका हाम्रो धरोहरहरू, संरचनाहरू, त्यस्तै गरेर ती धरोहर र संरचनाहरूसँग जोडिएका पर्वहरूलाई हामीले व्यवस्थित ढङ्गले, हामीले सभ्य ढङ्गले मनाउनको लागि हामीले यसरी गतिविधिहरू गर्दै आइरहेका छौँ र त्यति मात्र नभएर प्रतियोगिताको रूपमा लिएर हामीले अगाडि बढाइरहेका छौँ, ताकि नयाँ पुस्ता अहिले हाम्रो सामु ससाना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्न सकोस् र उहाँहरू पनि यसमा संलग्न भएर अगाडि बढ्न सके खण्डमा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो संस्कार अझ जगेर्ना हुँदै जानेछ र उहाँहरूले नयाँ पुस्ताले त्यो कार्यक्रमहरू, त्यो गतिविधिहरू अगाडि बढाउँदै जाने छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले हामीले हाम्रो पुस्ताले मात्र नभएर नयाँ पुस्तालाई यसमा इन्क्लुसिभ भन्छ, सँगै लगेर सँगै सिकाउन पायो भने, जसरी हाम्रो पुरानो संस्कारमा हजुरबुवा हजुरआमाले नाति बनातीहरूलाई सिकाउने गर्छ, त्यसरी नै अब हामीले विद्यालय मार्फत विद्यार्थीहरूलाई चाहिँ यसरी संस्कार र संस्कृति दिन सकेको खण्डमा हाम्रो पर्व, हाम्रो जात्रा, हाम्रो सम्पदा हाम्रो सुरक्षित हातमा पर्नेछ भन्ने विश्वासका साथ यसरी नै भोलि यो 9 दिनसम्म हुने पर्व र आगामी दिनका अन्य पर्वहरूमा पनि यहाँहरू यसरी नै सहभागी भएर यसरी नै सुझबुझका साथ अगाडि बढ्नुहुने छ।
भोलिबाट लगातार हामी गाई जात्रामा रमाउनेछौँ। देश विदेशका मान्छेहरू आउनेछन् र गाई जात्रा हाम्रो फरक प्रकारको विशेष प्रकारको संस्कृति हो। त्यसको सबैले मनोरञ्जन गर्न पाउनेछन्। त्यसकारण त्यसलाई सभ्य र भव्य रूपमा सम्पूर्ण गर्नको निम्ति भक्तपुर नगर सबैतिर हामीले सफा राखिरहेकै छौँ। अझ योभन्दा पनि बढी सफा राख्ने हाम्रो प्रयास हो। आजको यो कार्यक्रम त्यो एउटा सन्देशमूलक कार्यक्रम पनि हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्कुलमा, आफ्नो टोलमा सबैले आफ्नो क्षेत्र सफा गरौँ। संसारलाई देखाउने अवसर हो यो। गाई जात्रामा थुप्रै खालका परम्परागत र आधुनिक विधाका संस्कृतिहरू प्रदर्शन हुनेछन्। सयौँ हाम्रा कलाकारहरूले आफ्नो आफ्नो सिप प्रदर्शन गर्नुहुनेछ। त्यसलाई अत्यन्त व्यवस्थित रूपले प्रदर्शन गर्ने मौका दिउँ। हामीले अझ व्यवस्थित रूपमा संसारलाई देखाउनको निम्ति त्यसको मूल्याङ्कनको व्यवस्था गरेका छौँ। 101 प्रतिस्पर्धा हुन् भन्ने हामीले चाहेका छौँ र त्यो अवसर पनि हामी दिँदैछौँ। त्यसैले विद्यालय विद्यालयबाट पनि प्रदर्शन हुनेछ हामी आशा गर्छौँ। विभिन्न कलेजबाट पनि प्रदर्शन हुनेछ। टोल टोलबाट आउने ती सबै कलाकारहरूलाई अत्यन्तै व्यवस्थित रूपमा त्यो नाच्ने, त्यो गाउने, त्यो देखाउने अवसर दिने हामीले प्रयास गरिरहेका छौँ। त्यसैले आज हामीले एउटा सबैलाई अब गाई जात्रा भोलिबाट सुरु हुँदैछ भनेर एउटा सन्देश दिइरहेका छौँ। भाइ बहिनीहरूले यो कुरालाई ध्यानमा राखेर आफ्नो विद्यालयहरूमा पनि यो हाम्रो संस्कृति हो, यसलाई विकृति हुन नदिउँ। हाम्रो संस्कृतिलाई अझ राम्रोसँग विश्वलाई देखाउँ भन्ने सोच राखौँ, किनभने आन्तरिक पर्यटकहरूको पनि एकदमै बढिरहेको हामीले देखिरहेका छौँ। बाह्य पर्यटकहरू त संसारको एउटा गन्तव्यको रूपमा अब बिस्तारै विकास हुँदैछ। त्यसैले तमाम हामी शिक्षक, विद्यार्थी, युवा सबैको कर्तव्य भक्तपुर एउटा सुन्दर सफा नगर सधैँ सधैँ कायम राख्ने हो। त्यसको निम्ति विगतका दिनहरूमा जस्तै अझै फेरि पनि यहाँहरूले साथ र सहयोग दिनुहुनेछ हामी आशा गर्छौँ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो कुरा यहीँ। धन्यवाद।